मेरो व्यक्तिगत तर्फबाट र आमूल परिवर्तन मसीह पार्टीको तर्फबाट मलाई 5 मिनटको समय दिनुभएको छ। आयोजक दाजु लगायत दिदीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र म खासमा आज तपाईँको बिचमा खडा भएको चाहिँ आजभन्दा करिब 6 महिना पहिले असोजको 16 गते हुनुपर्छ। हजुर यो सीतापाइलाभन्दा माथि सानो भरेकोभन्दा माथि एउटा मिटिङमा हुनुहुन्थ्यो दिदीबहिनीहरू। त्यो दिन तपाईँहरूकोमा आएर 5 मिनट समय बोलिसके पछाडि यहाँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भएको थियो र त्यो प्रार्थनाको उत्तर स्वरूप त्यहाँबाट तुरुन्तै गए पछाडि हामीले आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेर निर्वाचन आयोगमा दर्ता गरेका थियौँ र त्यो निर्वाचन आयोगमा दर्ता गरेको कुरा चाहिँ अहिले अलिकता एक दुईवटा कुरा परिवर्तन भएर हामीले निर्वाचन आयोगबाट चिठी समेत पाइसकेका छौँ। आधिकारिक रूपमा राजनीतिक दल हो भनेर हामीले स्वीकृति पाएका छौँ र त्यो स्वीकृति पाउने कुराहरू चाहिँ यहाँहरूको धेरै ठाउँहरूमा यहाँ लगातार गर्नु प्रार्थनाको उत्तर नै हो भन्ने हामीलाई विश्वास छ। त्यसैले गर्दा यहाँहरूलाई त्यस विषयको लागि र त्यो दिन विशेष गरी त्यो दिन गर्नुभएको प्रार्थनाको लागि र निरन्तर गर्नुभएको प्रार्थनाको लागि धन्यवाद भन्न चाहन्छु। मास्टर, पास्टर र नेताहरूले बोलेर थाक्दैनन्, तर पनि अर्थपूर्ण कुराहरू बोल्नु र नबोल्नुमा अर्थ राख्छन्। म एउटा खण्ड मात्रै यहाँहरूको बिचमा पढ्न चाहन्छु। म पास्टर भरत गिरी भनेर आजकल नभन्नु भन्ने मेरो दाइहरूको सल्लाह भएको कारणले गर्दा मैले शनिबार आउनुभन्दा अगाडिको समय चाहिँ भुपु पास्टर भनिरहेको छु, शनिबार आएपछि मात्रै पास्टर भन्ने गरेको छु। अहिले म एउटा खण्ड चाहिँ एस्तरको 4 अध्यायबाट पढ्न चाहन्छु। तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो तब उनले एस्तरका यही जवाफ भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकोले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजभवनमा पुगेकी हौ कि। यो एस्तर रानी जब राजमहलमा रानीको अवस्थामा छिन्, त्यसभन्दा पछाडि त्यहाँ हामानले यहुदी जाति सिद्ध्याउनलाई गरेको रणनीति र त्यसको लागि छुटकाराको लागि मोर्दकैले गरेको अलाप विलाप र बिलौना, यो घटनाको कुरा र खबर आदान प्रदान भइसके पछाडि मैले अस्ति पोखरामा एउटा शनिबारको दिनमा प्रचार गर्दै गर्दा त्यहाँ मैले सोधेको थिएँ, कतिजना बाइबल उत्पत्तिदेखि प्रकाशमा पढ्नु भएको छ भनेर सोधेको, निकै थोरैले मात्रै उत्तर दिनुभयो, भनेको निकै थोरैले मात्रै हात उठाउनुभयो। म यो प्रश्न यहाँ चाहिँ गर्न चाहन्न, तर म फेरि पनि त्यहाँ दिएको सल्लाह दिन चाहन्छु। कम्तीमा उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तक चाहिँ दिदीबहिनीहरूले पढिसक्नुहोस् भन्न चाहन्छु। किनभने म यो जुन खण्ड छोटो समय दिएको छ, छोटो समयमा म यो खण्ड जुन पढ्दैछु, हजुरले बाइबलको पुरै उत्पत्तिदेखि प्रकाशका घटनाक्रमहरू थाहा पाउनुभयो भने मात्र यसको अर्थ राख्छ, नत्र भने अर्थ राख्दैन। त्यसैले मोर्दकैले रानी एस्तरलाई दिएको जवाफ यहाँनिर मैले तपाईँहरूको बिचमा भने। अहिले म यहाँहरूको बिचमा यो खण्डमा टेकेर के भन्न चाहन्छु भने, नेपालमा आज जुन परिवेशमा हामी छौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन 21औं शताब्दीमा हामी बाँचिरहेका छौँ र नेपाल भन्ने देशमा नै हामी छौँ। नेपाल भन्ने देशमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भन्दा पहिले नै करिब करिब 150 वर्ष पहिले नै क्रिस्चियनहरूको इतिहास छ र पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि क्रिस्चियनहरूको नाम निशान मेटाइदिनु भयो। त्यो नाम निशान मेटाउने क्रमको निरन्तरता चाहिँ 7 सालसम्म कायम रह्यो। राणा शासनको 104 वर्षसम्म कायम रह्यो। त्यसभन्दा पछाडि बल्ल अलिकति स्वतन्त्र आयो भन्ने आशाले दार्जिलिङतिरबाट केही क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू नेपालमा आएर सुरुवात गर्नुभयो र त्यही सुरुवात गर्ने क्रमको अहिले पछिल्लो गतिविधिमा हामी यहाँ छौँ। यसो हुँदै गर्दा पनि 7 सालमा, 6 सालमा, 4 सालमा, 6 सालमा सुरु भएको काङ्ग्रेस पार्टी, 4 सालमा सुरु भएको काङ्ग्रेस पार्टी र 6 सालमा सुरु भएको कम्युनिस्ट पार्टी नै अहिले देशमा विभिन्न नाममा यो देशमा शासन गरिएको अवस्था हो। 17 सालमा राजाले आफ्नो शासन आफ्नो हातमा लिइसके पछाडि 30 वर्षको पञ्चायती शासन बाहेक अरू 40 वर्षहरू फेरि पनि राजनीतिक दलका नेतृत्वहरूले नै देश शासन गरिएको अवस्था हो। यसो हुँदै गर्दा कुनै समयमा आजभन्दा 60-70 वर्ष पहिले कोरिया र नेपालको अवस्था समान थियो र नेपालले कोरियालाई सहायता गर्न सक्थ्यो। आज कोरिया संसारको 8औं धनी राष्ट्रमा परिणत भइसकेको छ भने नेपाल चाहिँ 7औं गरिब राष्ट्रमा परिणत भएको छ। यसो भन्दै गर्दा हामीलाई नेपाली भएकोमा गर्व लाग्छ, हामी वीर गोर्खालीका सन्तानहरू भनेर भन्ने गर्छौँ। त्यसो भन्दै गर्दा पनि हिजोका दिनहरूमा, विगतका दिनमा हामीले कथा सुन्ने गर्थ्यौँ। हामी सानो हुँदाखेरि एउटा गोर्खालीले एउटा खुकुरी निकाल्यो भने 20 जना बिहारीहरू भाग्थे रे भनेर हामीले सुनेको। अहिले त मलाई थाहा छ, एकजना बिहारीले एउटा लाठो ल्यायो भने 20 जना गोर्खालीहरू भाग्ने परिवेश बनेको छ। यस्तो हुँदै गर्दा आज विधवाहरू, टुहुरा टुहुरीहरू, अपाङ्गहरू, विकलाङ्गहरू जुन किसिमको सतावमा परेका छन्, गरिब दुखी निमुखाहरू, ती आज त्यसको त्यही ठाउँमा छन्, अझ तल्लो अवस्थामा गएका छन् र अब बाँच्नलाई कहाँ जाउँ भनेर वृद्धाश्रम खोज्दै हिँड्नुपर्ने परिवेश छ। तर मुठीभर मान्छेहरू अब फेरि राजनीति भाषामा आउँछ, के गर्ने हो नि मलाई पनि गाह्रो हुन्छ। तर केही केही मान्छेहरूले आज देशलाई यति धेरै कङ्गाल बनाएका छन् कि वास्तवमा नेपालको बजेटको 10% पनि आज नेपालमा खर्च हुँदैन। अनि आज हाम्रा जवानहरू चाहिँ खाडीका मुलुकहरूमा जानु परेको छ। अब मलाई भन्नुहोस्, यो देशमा सरकार कहाँ छ? सिमानाको सुरक्षा सेनाले र सशस्त्र प्रहरीले गर्नुपर्ने हो, तर सिमानाको सुरक्षा गोविन्द गौतम जस्ता हाम्रा भाइहरूले गर्नुपर्छ। अनि हतियारको अगाडि अनि खाली हात गरेर कसरी लड्न सक्छ? त्यसले गर्दा शहीद हुनुपर्ने बाध्यता छन्। आज धनीहरू झन् झन् धनी हुँदैछन्। धनी मानिसहरूले आफ्ना छोराहरूलाई डाक्टर इन्जिनियर पढाउँछन्। त्यसको छोराको पढे, उसको छोराको पढाइ सक्ने बित्तिकै उसको कमाइ प्रत्येक महिना चाहिँ 1 लाखदेखि 1.5 लाख हुन्छ। तपाईँ र हाम्रा छोराछोरीहरू पढ्दै गर्दाखेरि तिनका पढाइले जागिर एउटा त पाउँदै पाउँदैन, जागिर पाइहाल्यो भने तिनको सुरुवात चाहिँ अब 25,000बाट सुरुवात हुन्छ। अब मलाई भन्नुहोस्, यो 25,000 र 1.5 लाखको बिचको यो ग्याप कहिले पुरिन्छ? नेपालको शिक्षाको नीति कस्तो छ? नेपालमा विभिन्न खालको वर्गको नाममा, जातिको नाममा, भाषाको नाममा, यो विभिन्न खालको धर्मको नाममा जुन खालको थिचोमिचो छ, अनि तपाईँलाई थाहा छ, यो त भयो राजनीतिक विषय भयो। अब हाम्रो क्रिस्चियनहरूको समस्या पनि तपाईँलाई थाहा छ। दोलखामा हाम्रा दाजुभाइहरू जेलमा पर्नुभयो अनि हाम्रा थुप्रै पास्टर अगुवाहरू पनि विभिन्न पार्टीहरूमा हुनुहुँदो रहेछ। अनि उहाँहरूको पार्टीमा गएर उहाँहरूले त्यो हाम्रा मान्छे थुनिएको विषयमा उहाँहरूले आवाज उठाउन लाउनु पर्ने थियो, उहाँहरूले आन्दोलन गर्न लाउनु पर्ने थियो, तर उहाँहरू सक्नु भएन। फेरि पनि भोट बलि त बन्नुभयो नि। गएको चुनावमा 40वटा सभासद बन्ने थियो। यदि हाम्रा दाईहरूले, हामीहरूले, अब दाईहरूलाई मात्रै पनि नभनौँ, म लगायतकाले यदि ढङ्ग पुर्याएको थियो भने 40वटा सभासद हुन्थ्यो। आज 24वटा 25वटा सभासद हुने उप प्रधानमन्त्री सहित अनि थुप्रो थुप्रो मन्त्रालयहरू हात लिनुहुन्छ। अनि हाम्रो क्रिसमसको एउटा छुट्टी पनि कटाउनलाई उहाँको हैसियत हुन्छ। यदि उहाँसँग त्यो हैसियत हुन्छ, 40वटा सभासद लिएर यदि हामी संसदमा थियौँ भने हाम्रा क्रिस्चियनको 3टा छुट्टी, Christmas, Easter Sunday, Good Friday, यो 3टा छुट्टी पनि हुन्थ्यो। हामीलाई च्यानको व्यवस्था पनि भइसकेको हुन्थ्यो। हाम्रा शिक्षालयहरूलाई पनि मान्यता भइसकेको हुन्थ्यो। हाम्रा चर्चहरूको छानाहरू भत्किँदाखेरि पनि हामीले भेट उठाउनु पर्ने राज्यका ढुङ्गीबाट जसरी मन्दिर बन्थ्यो त्यसरी चर्च पनि बन्ने बजेट आउँथ्यो। किन चर्चको बजेट आउँदैन भने मन्दिर बन्ने बजेट पनि रोकावट हुन्थ्यो। आमेन। अनि कसरी हाम्रो 27वटा पार्टीदारी संसदमा छन्, कसरी हाम्रो आवाज उठाउन नपर्ने, तर हाम्रा भोट लगाएर 40वटा सभासद उहाँहरू नै हुनुपर्ने, अनि हामी माथि नै लाठो बजार्नु पर्ने, अनि हाम्रा दाईहरू सानो सानो भारे भारे भोरे नेता हुँदैमा चित्त बुझाउनु पर्ने, यो हाम्रो अहिलेको विडम्बना छ। त्यसो हुँदै गर्दा पनि कम्तीमा एउटा दाई चाहिँ हाम्रो पनि छन् रे, अर्को पार्टीबाट पनि दुई चारजना छन्, तर बिचरा पार्टीबाट गएकोले केही लाग्दैन, तर क्रिस्चियनैले नेतृत्व गरेको ठाउँबाट जाँदा त के हुन्छ भने हामीले आशा राख्यौँ, हामीले सहायता पनि गऱ्यौँ, ठिक छ त हाम्रा दाईहरू हुने हामी हुनु बराबरी हो भन्ने किसिमले हामी चुपचाप लाग्यौँ, समर्थन गऱ्यौँ, सहायता गऱ्यौँ। तर उहाँ पनि त्यहाँ गएपछि स्टेज लगाएरै बस्नुभयो, हाम्रा कुराहरू सुन्नाइ भएनन्। हामी यहाँ क्रिसमसको छुट्टी चाहियो भनेर हामी एक महिनादेखि धरनामा त्यो तातो घाम खाएर, धुलो खाएर, विभिन्न खालको कष्टहरू सहेर अनि हाम्रा कामहरू चौपट पारेर हामी माइती घर मण्डलमा बस्दै गर्दा हाम्रै दाईहरू चाहिँ विदेशको स्विमिङ पुलहरूमा पौडी खेलेका फोटाहरू फेसबुकमा हाल्दै गर्दाखेरि हामीलाई दुःख लाग्छ। व्यक्तिगत रूपमा हामीलाई पनि क्रिसमस चाहिएको होइन। व्यक्तिगत रूपमा मलाई घर पिज्जा खानलाई होटलमा गएर पिज्जा खानलाई मलाई क्रिसमस छुट्टी चाहियो, तर हाम्रो पहिचानको लडाइँ थियो। हामीले च्यानको कुरा जुन गर्दैछौँ, आज पनि हाम्रो मानिस लासहरू हामीले व्यवस्थापन गरेकै छौँ, कसरी कसरी लुकेर पशुपतिमा भए पनि काहीँ काहीँ जलाएर भए पनि गरेका छौँ। तर हामीले के भन्यौँ भने यो देशमा 30 लाख क्रिस्चियन छन् भने आज 30,000 जनसङ्ख्याको अधिकार र सुरक्षितका कुराहरू गरिरहेका छन्। एउटा कुसुन्डा मामाको लागि कम्ती एउटा श्रीमती ल्याएर सन्तान बनाउन खोजिएको छ भने आज 30 लाख क्रिस्चियनहरूलाई यो देशले राज्यले वास्ता गर्नुपर्छ पर्दैन कि यो देशका मानिसहरू चाहिँ अरू आयातित मान्छेहरू हुन्। त्यसै सबै कुराको जब हामीलाई मन दुखिसक्यो, जब हामीले प्रार्थना गऱ्यौँ, जब हामीले आँसु बगायौँ, त्यसभन्दा पछाडि चाहिँ हामीले भनौँ अब यो देशमा हाम्रो लागि बोल्ने यदि कोही छ भने हामी आफै बोल्नुपर्छ, हाम्रै आफ्नै पार्टीले बोल्नुपर्छ, हामीले त्यसको नेतृत्व गर्नुपर्छ। नीति र नीति बनाउने ठाउँमा नीति परिवर्तन गर्ने ठाउँमा हामी आफै जानुपर्छ र हामी निष्कर्षमा पुग्यौँ। त्यसले गर्दा आमूल परिवर्तन क्रिस्चियनको सट्टामा मसिया पार्टी भनेर सुरुवात गरेका छौँ। क्रुस चुनाव चिन्हको सट्टामा क्रिसमसको ट्री राखेर हामीले अहिले निर्वाचन आयोगबाट जुन त्यो अधिकार पाएका छौँ, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो चर्चमा आफ्नो ठाउँहरूमा पनि यो पार्टीको विषयमा कम्तीमा चर्चा गरिदिनुहोस् र हाम्रा इन्टरभ्यूहरू कतै कतै खोजेर हेर्नु होला, भरत गिरी भनेर युट्युबमा खोज्नु भने पाउनुहुन्छ। कम्तीमा हामीले हाम्रो जाने ठाउँबाट हामीले आवाज उठाउँछौँ, हामी संसदमा पनि त्यहाँ पनि आवाज उठाउँछौँ, क्याबिनेटमा पनि आवाज उठाउँछौँ, हामी प्रधानमन्त्रीको कुर्सीमा यदि हाम्रा मान्छे कोही छन् त्यहाँ पनि हामी आवाज उठाउनेछौँ। दिदीबहिनीलाई धेरै धन्यवाद छ। जय मसीह।
हस्, हाम्रो गुरुबा भरत गिरीज्यूलाई धेरै धेरै धन्यवाद। अमूल परिवर्तन बारे विषयमा उहाँले प्रश्न भनेर जानुभएको छ, हामीले बुझिसकेका छौँ र सायद बाहिरतिर अलिक सुन्नलाई गाह्रो भयो कि है, कृपया गरिकन अलिकति साउन्ड बढाइदिनु होला, बाहिर पनि सुन्नलाई सजिलो हुनेछ। यस अमूल परिवर्तन र अमूल परिवर्तनको विषयमा चाहिँ हाम्रो गुरुबा एलिया प्रधानज्यूले प्रार्थना गरिदिनुहुनेछ।
यो सबै हाम्रो दिदीबहिनी हो भनेर
जय मसीह सबैजनालाई। अहिले भर्खरै हामीले अमूल परिवर्तन मसीह
नेपालको चर्चमा सबै आमाहरू मात्रै छन् भनेर।
राजनीतिक पार्टीको बारेमा सुन्यौँ। यो भर्खरै मात्रै गएको सालमा मात्रै होइन, गएको साल यही साल पूर्वको असोजमा दर्ता भयो। अनि त्यो दिन हामी दिदीबहिनी काठमाडौँमा सङ्गति थियो, अनि दिदीबहिनीहरू सबैजना मिलेर उहाँलाई राखेर हामीले प्रार्थना गऱ्यौँ। अनि जति बेला हामीले प्रार्थना गऱ्यौँ त्यस बेला त्यहाँ दर्ता शाखामा काम भइरहेको थियो, अनि दर्ता त्यति बेला नै भयो। हामीलाई धेरै खुसी लाग्यो, हाम्रो दिदीबहिनीको प्रार्थना सुन्नुभयो। आमेन। भाइलाई म उभ्याउन चाहन्छु, उहाँ एउटा सक्रिय प्रभुको सेवकाई गर्ने पास्टर हुनुहुन्छ। तर अब प्रभुले उहाँलाई हामी क्रिस्चियनहरूको निम्ति, क्रिस्चियनको हक हितको निम्ति एउटा राजनीतिक पार्टी खोलेर क्रिस्चियनहरूको हक हितको निम्ति लड्नु भन्ने एउटा बोझ अनि दर्शन प्रभुले दिनुभयो। अनि त्यही दर्शन अनुरूप उहाँ त्यो क्षेत्रमा लाग्नुभयो र आज दर्ता भएको छ। र अब आउँदो दिनहरूमा चुनावका कुराहरू पनि हुनेछन्, तर हामीले प्रार्थना गरौँ। अब उहाँ पास्टर हुनुहुन्न, उहाँले भनिसक्नुभयो, भूप त भन्नु पाएँ नि। अब उहाँ राजनीतिक क्षेत्रको एउटा अगुवा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ यो जुन अमूल परिवर्तन मसीह पार्टीको। र उहाँको निम्ति अब हामीले प्रार्थना गर्नेछौँ र प्रभुले उहाँलाई अगुवाई गरून् र क्रिस्चियन हक हितको लागि उहाँलाई चलाउन् भन्ने हामी प्रार्थना गरौँ। यो सानो सुरुवात छ, तर तपाईँलाई थाहा छ